नेपाली मासु भातमा बिके होलान्, अर्को देशको मान्छे अलि ठुलो हिरा मोतीमा बिक्छन् होलान्। मान्छे बिक्ने चान्सेस जहिले पनि हुन्छ। त्यसलाई छेक्ने उपाय के छ त भन्दा त्यो बिक्न नसक्ने गरी कानुन बनाएर त्यो कानुनको पालनादेखि बाहेक त अर्को के पनि होइन। जस्तो तपाईँ संसारका यस्तो प्रकारको डेमोक्रेटिक देशमा पनि त आखिर चन्दा पैसाको काम त त्यहाँ छ, त्यहाँ पनि छ। तर त्यहाँ चाहिँ मान्छेलाई भ्रष्टाचारको आरोप नलाग्ने, यहाँ चाहिँ लाग्ने किन भन्दा तपाईँको त्यहाँको त्यो चिज पारदर्शी छ। जस्तो तपाईँलाई मैले एकछिनलाई भनौँ, तपाईँले 100 रुपियाँ चन्दा उठाउनु भयो भने सरकारले तपाईँलाई अर्को 100 रुपियाँ थपिदिन्छ, तपाईँसँग 200 रुपियाँ भयो। त्यो 200 रुपियाँले तपाईँ के के काममा खर्च गर्नुभयो तपाईँले हिसाब बुझाउनुपर्छ। अहिले स्वाङ पार्यो नि अस्ति हाम्रो यहाँको निर्वाचन आयोगले हिसाब नबुझायो हुनाले उम्मेदवार हुन पाइन्न भनेर होइन?
हो।
हेर्नुहोस् त, अब कागजमा तपाईँको 10,000 रुपियाँ खर्च गर्न पाइन्छ भनेको छ, एकछिन उदाहरणको लागि भनेको, त्यो 10,000 रुपियाँले चुनाव त हुँदैन नि त। अनि मान्छेले झुटो बयानै लेख्ने हो। राज्य व्यवस्थाले झुटो बयान लेख्न तपाईँ प्रेरित गराउनु हुँदैछ। मैले भएको सत्य सत्य लेखेर मैले सुख पाउन्न। मैले लेख्ने बित्तिकै यो पैसा कहाँबाट आयो भन्छ, पैसा कहाँबाट आएको सोर्स म देखाउन सक्दिनँ। हो, यहाँनिर फेरि जेल भइगयो।